लक्ष्मीस्ते पंकजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गा सकलरिपुगणा यान्तु पातालमूले। देशे देशे च कीर्ति प्रसरतु भवतां कुन्द पुष्पेन्दु शुभ्रा जीवत्वं पौत्र पौत्रै सकल सुखवृतैर्हाय नानान् सतञ्च। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसास्तथापस् पर्शे च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। दर्शक यहाँहरू समक्ष ज्योतिषीय कार्यक्रम भविष्य दर्पण लिएर र दर्शकबिन यहाँहरूकै प्रश्नहरूलाई आज हामी समावेश गर्नेछौँ र विभिन्न माध्यमबाट मलाई प्राप्त भएका जन्ममितिहरू यहाँहरू समक्ष राख्नेछु र विलम्ब नगरिकन कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल जेठ महिनाको 26 गते सोमबार रहेको छ भने चन्द्रमाका आधारमा ज्येष्ठ शुक्ल पक्ष त्रयोदशी तिथि 10:32:36 रहनेछ। तत्पश्चात चतुर्दशी तिथि प्रारम्भ हुँदैछ। विशाखा नक्षत्र शिवयोग दिवा 1:55:38 रहनेछ र त्यस्तै गरेर करणमा तैतिलकरण प्रातः 9:22:28 तत्पश्चातको समय गरकरणको रहनेछ भने चन्द्रमा तुला राशिमा रहनेछन् प्रातः 9:10:34 तत्पश्चात राशि परिवर्तन हुँदैछ चन्द्रमाको। र त्यस्तै गरेर सूर्योदय प्रातः 5:09:26 भइसकेको छ भने सूर्यास्त साँझ 6:57:07 हुँदैछ। 9 जुन 2025 रहेको छ आजको दिन। र दर्शकवृन्द, ज्योतिषशास्त्रमा गुरुहरूले भन्ने गर्नुभएको गुरु चाण्डाल र अङ्गारक योगका बारेमा त यहाँहरूले सुन्नुभएकै छ। के हो त अङ्गारक योग भनेको, यसको महत्त्व के छ र यदि कुण्डलीमा यो योग पर्यो भने यो योगले कस्ता समस्या, कस्ता चुनौती र कस्ता सफलताहरू दिलाउँछन्, ती व्यक्तिहरूमा कस्ता कुन प्रकारका ऊर्जाहरू सक्रिय हुन्छन् भन्ने विषयमा चर्चा गर्नेछु र यहाँहरू समक्ष यही विषयको उठान गर्न चाहन्छु। र सुन्नु भएको छ अङ्गारक योग भनिन्छ यसलाई। जब राहु र मङ्गल एकै भावमा छन्, एकै राशिमा छन् भने यसलाई भनिन्छ अङ्गारक योग। यो अङ्गारक योगले विभिन्न प्रकारका सफलताहरू पनि दिलाउँछन् भने यही योगका कारण विभिन्न चुनौतीहरूको सामना पनि गर्नुपर्ने हुन्छ। यो अङ्गारक योग ज्योतिषशास्त्रको एक विशेष योग हो जुन योग मङ्गल र राहुसँग सम्बन्धित छ। यदि मङ्गल र राहु जब कुण्डलीको कुनै पनि भावमा, कुनै पनि स्थानमा एउटै भावमा छन्, एउटै राशिमा छन् भने यो योग बन्छ। र सर्वप्रथम बुझौँ मङ्गल ग्रह के को कारक ग्रह हो, कस्तो तत्त्व बोक्ने ग्रह हो, या मङ्गल ग्रहको स्वभाव कस्तो छ, राहुको स्वभाव कस्तो छ भन्ने विषयमा र प्रसङ्गलाई जोड्नेछु। दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी पश्चात। हेलो हेलो, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर।
हजुर, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर नमस्कार गुरु।
नमस्कार, कहाँबाट हो?
म अर्घाखाँचीबाट गुरु।
कहाँबाट भन्नु हो?
अर्घाखाँची।
अर्घाखाँचीबाट। हजुर, यहाँको शुभ नाम?
हजुर हजुर मेरो हजुर
यहाँको शुभ नाम बताउनु होला, आफ्नो नाम बताइदिनु होला। तपाईँले टेलिभिजन अन गर्नु भएको छ भने एकछिन म्युट गर्नु होला।
मेरो बेगम बहादुर।
कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर।
तपाईँको टेलिभिजन अफ गर्नुहोस् या म्युट गर्नुहोस् है। किन?
म आफ्नै बारेमा गुरु।
हजुर, जन्ममिति बताउनुहोस्।
जन्ममिति 2009 साल 2 महिना 11 गते शनिबार।
11 गते 2 महिना 2009 साल। समय कति हो?
समय राति 22 घडी 13 पोला।
22 घडी 13 पला भन्नुभयो।
हजुर
बजे मिनेटमा छ कि छैन?
हजुर,
बजे मिनेटमा छ?
बुझिनँ।
कति बजेर कति मिनेट भनेर राख्नु भएको छ?
ए बजे भन्ने त मैले जान्दिनँ, अब त्यही 22 मिनट 13 पोला लेखेको छ र चिनामा।
हजुर, 22 घडी 13 पला लेखेको छ। रात्रिको समय त हुँदैन नि त, 22 घडी भनेपछि त साँझतिर हुन्छ।
हजुर, खै शनिबार राति भनेको छ र गुरु?
शनिबार शनिबार शनिबारै पर्छ यहाँको।
हजुर, शनिबार रातिको हो।
शनिबार राति पर्यो, साँझ पर्यो।
हजुर,
राशि कुन हेर्ने गर्नुभएको छ?
राशि मैले वृक्ष।
वृष राशि, रोहिणी नक्षत्रको तृतीय चरण, वी अक्षरबाट नाम,
हजुर, के अरे सर नाम?
लग्न। हजुर, के भन्नु हो?
बेगबहादुर।
हजुर, लग्न कन्या, लग्नेश बुध, त्यस्तै गरेर धनभावको मङ्गल।
बेगबहादुर नाम।
जब दशामा जान्छु है, प्रश्न के छन् यहाँका? प्रश्नपत्र राख्नुहोस्। मूल दशा बुधको चलिरहेको छ भने बुधको अन्तर।
मेरो प्रश्न म अलि बिमारी छु।
हजुर,
मेरो बिमार के हुन्छ, मेरो आयु कति छ?
आयुको बारेमा सोध्नुभयो। आयुको बारेमा बताउने छुट ज्योतिषमा छैन र पनि यहाँका प्रश्नहरूलाई म केही समावेश गर्नेछु। स्वास्थ्यगत समस्या र पूर्ण आयु, अल्पायु, मध्यम आयु भन्छन्। ती आयुहरूका अष्टम स्थानले आयुहरूको सङ्केत गर्छ र यहाँको प्रश्नमा म जोड्नेछु। मूल दशा बुधको अन्तरमा चन्द्रमाको दशा चलिरहेको छ 3 महिना 28 गते, असारको 28 गतेसम्म भने प्रत्यन्तरमा यहाँलाई प्रत्यन्तरमा पनि शुक्रको दशा चलिरहेको छ। सामान्यतया यो अष्टम भावमा रहेको बुध ग्रहको कारणले पनि केही स्वास्थ्यमा आंशिक समस्याहरू देखा परेका छन् भने त्यति ठुलो चिन्ता लिनुपर्ने अवस्था छैन। आषाढ महिना पछाडिको समयमा केही सुधार भएर जान्छ स्वास्थ्यमा र योगिनीमा जाँदै गर्दा योगिनीमा सिद्धाको दशा, अष्टमेश ग्रह जुन लग्नेश हो अष्टममा गएर बसेको छ, यसले पनि स्वास्थ्यमा केही समस्याहरू दिलाउँछ र पनि त्यति आत्तिहाल्नुपर्ने डराइहाल्नुपर्ने अवस्था भन्ने बनाउँदैन। र अर्को कुरा यहाँको जुन आयुको कुरा गर्नुभयो कति छ भनेर, लग्नेश अष्टमेश धनभावमा गएर बसेको छ र सप्तमेश अष्टम भावमा शुभ ग्रहको अवस्था, यसले पूर्ण आयु दिलाउँछ, पूर्ण आयु दिन्छ यो ग्रहले। र आयुको बारेमा चिन्ता नलिनुहोला, केही आंशिक स्वास्थ्यगत समस्याहरू देखा पर्न सक्छन्, जस्तो चिसो, नसा नाडी लगायत जोइन्ट पेन हुने यस्ता स्वास्थ्यगत समस्याहरू बेला बखतमा आउँछन् र त्यति आत्तिहाल्नुपर्ने अवस्था भन्ने छैन अहिलेलाई। परिवारको साथ सहयोग मिल्छ यहाँलाई र यहाँले अहिलेको समयमा सामान्य शनि महाकाल मृत्युञ्जयको मन्त्र सुन्ने गर्नु पर्यो, बिहानको समयमा पाठ गर्ने गर्नु पर्यो, ओम नमः शिवाय मन्त्रको जप गर्ने गर्नु पर्यो, शिवजीको दर्शन गर्ने। यति गर्नाले पनि केही स्वास्थ्यगत समस्याहरू हटेर जाने र स्वास्थ्यमा सुधार भएर जाने हुन्छ। अन्य पारिवारिक अवस्थाहरू राम्रो छ र यसको बारेमा खासै चिन्ता नलिनुहोला, स्वास्थ्य सुधार भएर जान्छ असार पछाडिको समयमा। हस्, यहाँलाई धन्यवाद कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, म प्रसङ्गलाई जोड्न चाहन्छु अङ्गारक योगमा। र अङ्गारक योग त्यो योग हो जसले सफलता पनि दिन्छ, चुनौती पनि दिन्छ। राहु र मङ्गल एकै भावमा रहेको अवस्थामा यो योग बन्दछ र अग्नि तत्त्व प्रधान भएको ग्रह हो मङ्गल ग्रह भने वायु तत्त्व बोकेको ग्रह हो राहु ग्रह। र यी दुई ग्रहको भावगत युतिले व्यक्तिलाई क्रोधी बनाउँछ। एउटा त स्वभावमा छिटो रिसाउने बनाउँछ यस्ता व्यक्तिहरू, चाँडो आक्रामक स्वभावका हुन्छन् भने उग्र स्वभाव पनि हुन्छ यस्ता व्यक्तिहरूमा, सहनशीलतामा एकदम कमी हुन्छ यस्ता व्यक्तिहरूमा, जसले गर्दा विभिन्न समस्याहरूमा पर्ने गर्छन्। सहनशीलताको भाव हुँदैन यस्ता व्यक्तिहरूमा। के हुन्छ भने प्रतिशोधको भावना बढी हुन्छ। प्रतिशोधको भावनाले गर्दा व्यक्तिलाई बेला बखतमा विवादमा पनि तानिदिन्छ, विभिन्न समस्याहरू आउँछन्, नैतिक चुनौतीहरू थपिन्छन् र यस्ता व्यक्तिहरूमा यो नकारात्मक पक्षको बारेमा मात्र मैले राख्दैछु, सकारात्मक पक्षहरू पनि छन्। र यस्ता व्यक्तिहरू यदि कुण्डलीमा अङ्गारक योग बनेको छ र तद्ग्रहको दशा चलेको छ, मङ्गल र राहुले बनाउने योग अङ्गारक योग र त्यही ग्रहका तिनै ग्रहका दशा चलिरहेका छन् र त्यही ग्रहको समय सक्रिय भएको छ भने दुर्घटना चोटपटकको सम्भावना पनि अझ बलियो बन्छ। यो योगले विवादित कार्यमा पार्छ र विवादित विषयहरूमा प्रतिक्रिया दिने स्वभावले अझ मान प्रतिष्ठामा समस्या आउँछ। र त्यस्तै गरेर यो ग्रहले दिने अन्य सकारात्मक पक्षहरू जोड्नु पूर्व र यो ग्रहले कस्तो गर्छ भने राहुको प्रधानताले व्यक्तिलाई भ्रममा पार्छ, भ्रमित गराउँछ र यस्ता व्यक्तिहरूलाई कानुनी समस्याहरू आइराख्छन् र कानुनी जटिलताहरू थपिँदै जान्छन्, समस्याहरू हुन सक्छन् र यो योगले गर्दा व्यक्तिलाई बन्धनमा पनि पार्न सक्छ। कस्तो बन्धन भने बन्धन योग भनिन्छ नि, जो कानुनी जटिलताले थुनिनु पर्ने हुन्छ, हो त्यस्तो बन्धनमा पनि पार्ने गर्छ यो योगले। र यो योगको नकारात्मक पक्ष मध्ये छल कपट र धोका प्रमुख हो यो योगको नकारात्मक पक्ष। र यो योगको अब सकारात्मक पक्षहरू के छन् त भने यदि यो योग अङ्गारक योग शुभ स्थानमा हो र शुभ दृष्टि परेको छ भने शुभ स्थान यो अर्थमा केन्द्र त्रिकोण र मङ्गलको राशिहरूमा मेष र वृश्चिक, त्यस्तै गरेर राहु उच्च हुने राशि मिथुन, यी राशिहरूमा र केन्द्र र त्रिकोण भावमा यो योग बनेको छ भने व्यक्ति साहसी हुन्छ, नेतृत्वमा दक्ष बन्छ, नेतृत्व क्षमताहरू बढी हुन्छन् यस्ता व्यक्तिहरूमा र जोसिला हुने गर्छन् यी व्यक्तिहरू। र यी व्यक्तिहरूलाई विशेषतः सफलताको क्षेत्र भनेको सुरक्षासँग सम्बन्धित क्षेत्र चाहिँ बढी सफलताको क्षेत्र हुन्छ। सुरक्षा क्षेत्रमा यी व्यक्तिहरू सफल बन्छन्, निडर हुन्छन्, दृढ आत्मबल भएका हुन्छन्, प्रतिस्पर्धामा विश्वास राख्छन् र प्रतिस्पर्धामा विजय हासिल गर्ने स्वभाव हुन्छ यस्ता व्यक्तिहरूको। केही तनावहरू सिर्जना भए तापनि ती तनावहरू तनाव व्यवस्थापनमा दक्ष बन्छन् यी व्यक्तिहरू। र यी व्यक्तिहरूले तद्ग्रहकै दशामा ठुलो जिम्मेवारी प्राप्त गर्छन्। राज्यबाट प्राप्त हुने जिम्मेवारी, सामाजिक जिम्मेवारी, यी जिम्मेवारी प्राप्त हुन्छ र सहजताका साथ यस्ता जिम्मेवारीहरू पुरा गर्ने गर्छन् यस्ता व्यक्तिहरूले। विभिन्न नियुक्तिहरूको सम्भावना पनि हुन्छ यस्ता व्यक्तिहरूको यी ग्रहको दशामा। यी सकारात्मक पक्षहरू भए। र यो गुरु चाण्डाल, गुरु अङ्गारक योग गुरु चाण्डाल जस्तै नै हो, शुभता पनि हुन्छ अशुभता पनि हुन्छ, तर भावगत रूपमा कुन भावमा बसेको छ, बनेको छ यो योग, तत् ग्रह र तद्भाव अनुरूपको फल प्रदान गर्ने गर्छन्। र यदि शुभ भावमा भए तापनि केही अशुभता बढी हुन्छ, तर अशुभता छ भने यस्तो नकारात्मक प्रभावलाई कम गर्नका लागि तद्ग्रहको मन्त्र जप, तद्ग्रहको लागि जुन वेदले निर्धारण गरेका मन्त्रहरू छन् ती मन्त्रहरूको जप गर्नाले या दिन दुखीको सहयोग गर्नाले, सेवा गर्नाले, देवालयको दर्शन गर्नाले पनि तद्ग्रहबाट प्राप्त हुने नकारात्मक प्रभावहरू कम भएर जान्छन्। र दर्शकवृन्द, पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हजुर नमस्ते।
हजुर नमस्ते, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म त हजुर बानेश्वरबाट हो अहिले हजुर। म पाल्पा।
नयाँ बानेश्वर।
हजुर हजुर।
अहिले यहाँ कहाँ हुनुहुन्छ? नयाँ बानेश्वरमा हुनुहुन्छ या पाल्पामा हुनुहुन्छ?
अहिले म बानेश्वरमा छु हजुर।
बानेश्वरमा हुनुहुन्छ। जन्मस्थान पाल्पा पर्यो होइन?
हजुर हजुर।
हजुर, यहाँको शुभ नाम?
म ज्ञानु गैरे।
ज्ञानु गैरेज्यू। हजुर ज्ञानुज्यू, कसको बारेमा जानौँ?
म आफ्नै विषयमा यसो सोधौँ भनेर हजुर।
हजुर, जन्ममिति बताउनुहोस् त।
2029 साल 9/24,
2029 साल
9 महिना 24 गते।
24 गते 9 महिना 2029 साल। समय कति हो?
हजुर। दिउँसो 2:45 बजे 14।
2:45।
हजुर
जन्मस्थान पाल्पा।
हजुर।
के छन् प्रश्न यहाँका ज्ञानुज्यू?
के छ व्यापार व्यवसाय कस्तो हुन्छ, के छ हजुर होइन भनेर सोध्न खोजेँ।
हजुर, यहाँले दिनुभएको जन्मिति अनुसार राशि मकर, धनिष्ठा नक्षत्रको प्रथम चरण, गा अक्षरबाट नाम,
हो।
लग्न वृष, लग्ने शुक्र,
हजुर
त्यस्तै गरेर भाग्यस्थानमा चन्द्रमा, अष्टम भावमा स्वगृही मङ्गल।
हजुर
यसले रुचक नामक राजयोग बनाउँछ यो मङ्गल ग्रहले।
हजुर
र दशामा जाउँ है।
हजुर।
अब दशाले के भन्छ त भने यहाँलाई हाल चलिरहेको दशा शनिको दशा, अन्तरमा मूल दशा शनिको, अन्तरमा चन्द्रमाको दशा 5 महिना भनेको भाद्र महिनाको 21 गतेसम्म, प्रत्यन्तरमा शुक्रको दशा। शनिले केही नकारात्मक प्रभाव पार्ने देखिन्छ सर यहाँको अहिलेको समयमा।
ए हजुर
ढिला सुस्ती गराउने,
हजुर।
स्वास्थ्यमा आंशिक समस्याहरू देखाउने हैन, यस्तै समस्याहरू हुन्छन्। के कार्यहरू कामहरू अलिकति ढिला भइरहेका छन् भन्छ यो ग्रहले, र गराउँछ पनि। र उल्का मूल र अन्तरमा सङ्कटा। के स्वास्थ्य त ठिक छ सर तपाईँको?
अहिले त ठिकै छ हजुर।
स्वास्थ्यमा नसा नाडी र जोइनको पेन हुने सम्भावना देखिन्छ त हजुर यहाँ अहिलेलाई?
जोइन्ट पेन त छ।
हजुर,
हजुर
यो समय त्यति राम्रो देखिएन भदौसम्मको समय। भदौ पछाडिको समय भने तपाईँको व्यापार व्यवसायहरू खुलेर जान्छन्।
हजुर।
यहाँले जीवनमा आर्थिक उन्नति प्राप्तिका लागि त भूमिलाई लिनुपर्ने भयो।
भूमि सम्बन्धी काम गर्ने हजुर।
हजुर, रियल इस्टेटसँग सम्बन्धित काम गर्नुहोस्।
हजुर हजुर।
यो किनभने मङ्गल ग्रह तपाईँको कुण्डलीमा मङ्गल ग्रह एकदम बलवान भएर बसेको छ सप्तम भावमा।
ए हजुर हजुर हजुर
सप्तम भाव भनेको जीवनसाथीको भाव पनि हो र उहाँको समावेशमा उहाँलाई पनि राख्नुहोला।
हजुर हजुर
उहाँको नामबाट कम्पनीहरू दर्ता गर्नुभयो, व्यापार व्यवसाय यो क्षेत्रका है, जुन भूमिसँग सम्बन्धित क्षेत्रका गर्नुभयो भने तपाईँलाई सफलता हात लाग्छ, सप्तम भावले भनिरहेको छ।
हजुर हजुर हजुर
र भाद्र महिनाको 21 गते पछाडि व्यापार व्यवसायमा अलिकति सुधार भएर जान्छ।
हजुर। ए हजुर।
र यहाँले आइतबारका दिन सूर्यलाई अर्घ दिने गर्नुहोला, उदाउँदो सूर्यलाई ओम घृणी सूर्याय नमः भनेर अष्टम भावमा छ र अष्टम भावमा सूर्यका साथ राहु बसेको छ, यसलाई पितृदोष भनिन्छ।
ए हजुर हजुर हजुर
यो पितृदोष पनि देखिएको छ।
हजुर
यदाकदा यस्ता दोषहरू देखियो भने कुनै न कुनै माध्यमबाट ती सङ्केतहरू प्राप्त हुन्छन् यहाँलाई, पितृहरूको दर्शन हुने।
हजुर हजुर। के गर्नुपर्छ गुरु यसमा?
यसका लागि पितृहरूको स्मरण गर्ने, पितृहरूको पुण्य तिथिहरूमा पिण्डदान गर्ने, पितृका नाममा
हजुर
गाईलाई खुवाइदिने, गौमाताको सेवा गर्ने, आवश्यक व्यक्तिहरूलाई भोजन गराउने, ज्येष्ठ नागरिकहरू, हाम्रा जुन ज्येष्ठ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सेवा गर्ने तद्दिन।
हजुर हजुर हजुर। ए हजुर
त्यसले गर्दा पनि यस्तो नकारात्मक प्रभाव कम हुन्छ।
हजुर।
हस्, यहाँलाई धन्यवाद भन्न चाहेँ। अरू विषयहरू ठिक छ, भाद्र महिना पछाडि व्यापार व्यवसायमा सुधार भएर जान्छ।
हस्, thank you हजुर।
र दर्शकवृन्द, यहाँहरूकै प्रश्नहरूलाई लिने क्रममा मलाई प्राप्त भएका प्रश्नहरूलाई जोड्न चाहन्छु जो मेलका माध्यमबाट प्राप्त भएका छन्। र मेलका माध्यमबाट प्राप्त भएको जन्ममिति अन्तर्गत मलाई प्राप्त भएको छ मनिषजीको, र मनिषजीले पाल्पाबाट जन्ममिति प्रेषित गर्नुभएको छ। उहाँको नामबाट प्राप्त भएको छ जन्ममिति 2039 साल जेठ महिनाको 20 गते 11:02 पाल्पा भनेर पठाउनु भएको छ। तुला राशि, स्वाति नक्षत्र प्रथम चरण, रो अक्षरबाट नाम, लग्न सिंह लग्नेश सूर्य बुधादित्य योगका साथ कर्मक्षेत्रमा तृतीय भावमा गजकेशरी नामक राजयोग छ भने भाग्यस्थानमा शुक्र, पञ्चम भाव केतुको नियन्त्रणमा, उच्च केतुको नियन्त्रणमा। सामान्यतया कुण्डली अनुसार त्रिकोणमा राहु केतु बसे भने यसको नियन्त्रण रह्यो भने त्यति शुभ मानिँदैन। तर उच्च केतुले यो भावको नियन्त्रण गर्यो भने उच्चतम सफलता पनि दिलाउँछ। यो स्थान लक्ष्मीको स्थान हो, यो स्थान त्रिकोणको स्थान हो, यो स्थान भविष्यको स्थान हो। तीनटा जन्मको बारेमा केही सामान्यतया सङ्केत गर्छ ज्योतिषशास्त्रले भनिन्छ। तदन्तर्गत भविष्यको स्थान हो या वर्तमानको स्थानलाई पनि जोडेर हेर्न सकिन्छ यो भावसँग। त्यस्तै गरेर बुधादित्य राजयोग छ कर्ममा, तृतीय भावमा रहेको गजकेशरी नामक राजयोगले भाग्यस्थानलाई हेरिरहेको छ। यो पनि एउटा सकारात्मक पक्ष हो र राजयोग कारक कुण्डली छ। यो कुण्डली हेर्दै गर्दा कुनै पनि क्षेत्रमा तपाईलाई सफलता प्राप्त हुन्छ। अझ सामाजिक क्षेत्र तपाईका लागि उच्चतम सफलताको क्षेत्र पनि हो भन्ने देखिन्छ ग्रह गोचरको आधारमा। कुण्डलीलाई जोड्नेछु मनिषजी। कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरूकै जनमितिहरू लिएर उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमय लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। मनिषजीले पठाउनु भएको जनमितिका बारेमा नै म यहाँहरू समक्ष जोड्न चाहन्छु र यो ग्रह गोचर एउटा सामाजिक पक्षको नेतृत्व गर्ने खालको ग्रह गोचर छ भने राजनीतिक क्षेत्र पनि जसको मलाई कुण्डली पठाउनु भएको छ, जनमिति पठाउनु भएको छ, उहाँको त क्षेत्र पनि एकदमै राम्रो छ। सेवाका क्षेत्रहरू, परोपकारका क्षेत्रहरू तपाईँका लागि राम्रा छन्। यो आय आम्दानीका लागि होइन, मान प्रतिष्ठा पदवी र समाजको लागि सही दिशा दिनका लागि यो कुण्डली र यो ग्रह गोचरको अवस्था अत्यन्त उत्कृष्ट छ। यो ग्रह गोचरले तपाईलाई उच्चतम सफलता दिलाउने छ, तर क्षेत्रहरू यी भए र आय आम्दानी र गृहस्थ जीवनलाई व्यवस्थित बनाउनका लागि आवश्यक पर्छ र त्यो क्षेत्रलाई यहाँले जोड्नुहुन्छ भने आय आम्दानीका क्षेत्रलाई ब्याङ्किङ क्षेत्र राम्रो र कृषिलाई जोड्नुहोला। उच्चतम सफलता र आर्थिक उन्नतिका लागि कृषि क्षेत्र भयो र व्यापारमा पनि कृषिसँग सम्बन्धित र तयारी सामग्रीहरू, तयारी पोसाक भए, तयारी सामग्रीहरू भए या अन्य रासायनिक पदार्थहरू भए जस्तो फलामसँग सम्बन्धित व्यापार पनि भयो। यी उच्चतम आर्थिक सफलता दिलाउने क्षेत्रहरू हुन् यहाँका लागि। र अब दशामा जाउँ, दशाले के भन्छ भने दशामा जाउँ, दशाले के भनिरहेको छ वर्तमान समयलाई भने शनिको दशा मूल रूपमा देखिएको छ भने अन्तरमा आश्विन महिनाको 16 गते 14 गतेसम्म मङ्गलको दशा, त्यस्तै गरेर प्रत्यन्तरमा केतुको दशा समाप्त भएर शुक्रको दशा प्रारम्भ भएको छ श्रावण महिनाको 22 गतेसम्म। यो समय यहाँका लागि विशेषतः लाभदायक समय छ, तर पनि ढिला भइरहेका छन् कामहरू, अगाडि बढ्न सकिरहेका छैनन्, रोकिएका छन् विभिन्न कारणले र स्वास्थ्यमा पनि आंशिक समस्या या स्वास्थ्य समस्याले गर्दा धनराशिको खर्च भइरहेको छ यो समयमा। भ्रामरीको दशा योगिनीमा भने अनावश्यक यात्रा हुन्छ, फलदायी यात्रा हुँदैन, यात्रामा खर्च हुन्छ पनि भन्छ। के गर्नु पर्यो भने रुद्राभिषेक गराइदिनु पर्यो, घरमा शिवजीको आराधना गरिदिनु पर्यो, देवीको आराधना गरिदिनु पर्यो, यति गर्नुहोस्। र अर्को कुरा रुद्राक्ष धारण पनि गरिदिनुहोस्। रुद्राक्ष धारण गर्नाले, दुईमुखी रुद्राक्ष धारण गर्नाले यावत समस्याहरू त कम भएर जान्छन्, सकारात्मक भावहरू पनि बढेर जान्छन्, तपाईंभित्र सकारात्मक भाव वृद्धि भएर जान्छ। राम्रो छ ग्रह गोचर, राजयोग कारक ग्रह गोचर छ र सामाजिक क्षेत्र मान प्रतिष्ठा पदवी प्राप्तिका लागि तत्क्षेत्रमा आफूलाई अगाडि बढाउनु भयो भने यहाँका जीवनका लक्ष्यहरू प्राप्त हुँदै जान्छन्। हस्त मनिषजी, यहाँलाई धन्यवाद, कार्यक्रममा आफ्ना प्रश्न आफ्ना जिज्ञासाहरू राख्नुभयो र मलाई प्राप्त भएकै जन्ममिति मध्ये 2057 साल आश्विन महिनाको 16 गते साँझ 5:15 भनेर पठाउनु भएको छ जन्ममिति। र यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ। राशि र यहाँका प्रश्नहरू क्रमशः म राख्नेछु। र यहाँकोले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ वृश्चिक राशि, अनुराधा नक्षत्रको तृतीय चरण, नो अक्षरबाट नाम, लग्न मीन, लग्नेश बृहस्पति तृतीय भावमा, सप्तम भावमा सूर्य, कर्मक्षेत्रमा रहेको केतु, भाग्यस्थानमा चन्द्रमा, मित्र घरमा गएर बसेको छ, मित्रगृही भएर बसेको छ चन्द्रमा। र दशामा जाउँ, दशाले के भन्छ भने यहाँले दिनुभएको जन्ममिति अनुसार दशा छ केतुको दशा, केतुको अन्तरमा शुक्रको दशा, त्यस्तै गरेर प्रत्यन्तरमा चन्द्रमाको दशा। सामान्यतया केतुको दशामा केही स्वास्थ्यगत समस्याहरू, आर्थिक चुनौतीहरू थपिन सक्छन् र पनि शुभ ग्रहको प्रभाव बढी भएको हुनाले विभिन्न समस्याबाट छुटकारा प्राप्त त हुन्छ, तर केही मानसिक तनावहरू दिन सक्ने समय छ यो समय। योगिनीमा सङ्कटा, अन्तरमा धान्या। सामान्य विषयहरूलाई यहाँले ध्यान दिनु पर्यो, जस्तो केतु र सङ्कटाको मन्त्रगत रूपमा शान्ति गराउने र एउटा लसुनिया क्याट्याई जसलाई वैदुर्य भनिन्छ, यो वैदुर्य धारण गर्ने दायाँ हातको साइली औँलामा देवीको दर्शन गरिदिनुहोस्, यहाँका यावत समस्याहरू कम भएर जान्छन्। व्यापार व्यवसायमा उन्नति प्रगति हुँदै जान्छ र पारिवारिक साथ सहयोग छ, परिवारमा स्नेह माया ममता र परिवारको सहयोग प्राप्त गर्नुहुनेछ। अन्य विषयमा खास चिन्ताको विषय छैन र वैदेशिक क्षेत्रहरू पनि सफलतामा पुग्नेछन्, वैदेशिक क्षेत्रहरू पनि सफल हुनेछन्, तर केही समय धैर्य धारण गर्नुहोला। जस्तो यहाँलाई चलिरहेको दशाले केही नकारात्मक प्रभाव दिन सक्छ र त्यो प्रभाव कम गर्दै जानको लागि यहाँले जस्तो वैदेशिक यात्राहरू गर्नुहुन्छ भने या विदेशबाट आर्थिक उन्नति गर्दै हुनुहुन्छ या उच्च शिक्षा हासिल गर्नको लागि जाँदै हुनुहुन्छ भने आश्विन महिनाको 1 गते पछाडि जानुहोला है। आश्विन महिनाको 1 गते पछाडि जानुहोला, यहाँका कार्यहरू सफल बनेर जानेछन्, अध्ययनमा पनि सफलता हात लाग्नेछ। आश्विनसम्म अध्ययनमा अलिकति मन नजाने अवस्था देखेको छ। यहाँलाई धन्यवाद। र दर्शकबिन पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ प्रत्यक्ष रूपमा, उहाँसँग कुराकानी गरौँ। हेलो,
गुरु नमस्कार,
नमस्कार हजुर, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म कलैयाबाट गुरु आलोक बोलेको।
आलोक चापागाई सर, हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
हजुर हजुर
के छ, आराम हुनुहुन्छ?
हजुर गुरु, हजुर गुरु आरामै हुनुहुन्छ?
ठिक छ सर।
ए मेरो जन्ममिति 2035 10 महिना 19 गते,
2000 कति गते, 20 गते भन्नुभयो होइन?
19 गते 10 महिना
19 गते 10 महिना 2035 साल,
35 साल, राति 9:30 बजे,
9:30,
12 जिल्ला।
बारा जिल्ला, बारा जिल्ला। हजुर, अनि आलोक सर, अनि केही विशेष विषयमा जान्न चाहनुहुँदैछ?
यस्तो गुरु म जब गर्थेँ, जब पनि असारबाट सकिँदैछ, एनजिओमा जब गर्थेँ, फेरि विदेशको एप्लाई गरेको भएन कि एकचोटि बिग्रियो, फेरि रिएप्लाई गर्नु खोजेको के होला भनेर गुरु।
ए, वैदेशिक क्षेत्रको लागि यहाँले प्रश्न छ। मीन राशि, रेवती नक्षत्र, चतुर्थ चरण, चे अक्षरबाट नाम।
हजुर
सिधै दशामा जाउँ है त। यहाँले जुन प्रश्न राख्नु भएको छ त्यो प्रश्नले को उत्तर प्राप्त गर्नको लागि बृहस्पति शनि अलि ढिलो देखाइरहेछ हौ सर।
हजुर हजुर
ढिलो यो कहिलेसम्म भन्नुहुन्छ नि, शनिको अन्तर चलिरहेको छ मङ्गलमा, यो भाद्र महिनाको 7 गतेसम्मको अवस्था देखाएको छ।
हजुर हजुर
अलि ढिलो हुने अवस्था देखायो त शनि ग्रहले डिले गराउँछ क्या हरेक कामहरू,
हजुर हजुर
अलिक कामहरू डिले गराउँछ। तर प्रत्यन्तरमा जुन राहुको छ यसले पनि केही पेपर मिलेन या डकुमेन्टमा केही समस्या गराउँछ भन्छ यो समयमा। अब योभन्दा पछाडि खुल्न त असारको 16 गते पछाडि खुल्छ, तर पनि पूर्ण रूपमा सफलता लिनका लागि भने भदौ पछाडिको समय नै राम्रो देखियो। आलोक सर, यहाँले विदेशको लागि या कुनै पनि काम सुरुवात गर्नका लागि या सफलता हात पार्नका लागि
त्यो त गुरु एक्चुली बिग्रियो, रिफ्युज भयो, फेरि रिएप्लाई गर्न खोजेको गुरु होइन।
अहिले तत्काल नगर्नुहोस् सर, अहिले तत्काल नगर्नुहोस्, भदौ पछाडि नै गर्नुहोस्।
हजुर। तर यस्तो छ गुरु, अहिले गऱ्यो भने 2 महिना जति त लाग्छ है त्यो रिजल्ट आउनु त।
हजुर, यो अहिलेको समय यहाँले गरेको कामहरूबाट राम्रो रिजल्ट आउन नसक्ने सम्भावना बढी छ क्या।
ए भनेपछि भदौ पछाडि नै गर्ने गुरु?
हजुर, भदौ पछाडि नै गर्नुहोस्,
ए भदौ भनेको चाहिँ
किनभने भदौ पछाडि यहाँको कसो भने राम्रा दशाहरू पनि सुरु हुन्छन् क्या।
हजुर हजुर
अन्तर प्रत्यन्तरमा त्यो आँट, हिम्मत, त्यो सकारात्मक भावहरू पनि बढ्छन्। यो समयमा के गर्नु पर्यो भने यो जुन शनि ग्रह, राहु ग्रह अलिक नकारात्मक प्रभावका साथ देखा परेका छन्, यिनलाई हाम्रा कर्मद्वारा यी ग्रहहरूको सकारात्मक भाव बढाउने के जुन 80% नकारात्मक पक्ष छ नि शनिमा, राहुमा, 20% मात्रै सकारात्मक पक्ष छ।
हजुर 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 हजुर।
त्यो सकारात्मक बढाउनका लागि चाहिँ हामीले गर्ने पूजापाठ, यज्ञ, दान, हवन यस्ता कार्यहरू हुन्। त्यो कामहरूको लागि अलिकति समय दिनुपर्ने हुन्छ। आधी घन्टा, एक घन्टा प्रातःकालीन समयमा गायत्री जप्ने, ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्ने, तुलसी रोप्ने, तुलसीमा जल चढाउने, यी सत्कर्महरू हुन्। यी कर्महरूले नकारात्मक पक्षलाई कम गर्न मद्दत गर्छ। आलोक सर,
गुरु काम त हुन्छ हुन चाहिँ
काम हुन्छ सर, अलि डिले भइरहेछ यहाँको काम हुन्छ,
ढिलो र ढिलो भयो गुरु, लगभग 2 वर्ष हुन लागिसक्यो गर्न थालेको।
काम हुने देखिन्छ, तर शनि छ नि जुन खर्च बढाउने भावमा छ क्या, शनि खर्च बढाइरहेको छ, खर्च बढिरहेको छ, जति खर्च गरे पनि काम सफल हुन सकिरहेको छैन, किन भन्ने खालको भावना आइरहेछ।
हजुर हजुर
र साथमा राहु पनि छ, राहुले विभिन्न समस्या सिर्जना गरिदिन्छ।
हजुर
शनिले सफलता दिलाउने हो वैदेशिक क्षेत्रमा, तर केही असहज परिस्थिति या नसोचेका घटनाक्रम भइरहेका छन् क्या।
हजुर हजुर
कस्तो राम्रो ग्रह गोचर छ कि यहाँको, उच्चको बृहस्पति छ, सप्तम भावमा यहाँको मित्रगृही चन्द्रमा छ, अत्यन्त राम्रो, सुखस्थानमा शुक्र छ।
हजुर
यति राम्रा योग हुँदाहुँदै पनि समय आफू अनुकूल चलेन कि।
हजुर गुरु हजुर। गुरु अनि यो फ्युचरमा चाहिँ कस्तो राम्रो छ गुरु, के हुन्छ त्यस्तो?
हुन्छ आलोक सर, के भन्नु है यहाँले, आवाजै बुझिएन अलिक।
त्यो अहिले चाहिँ अब अलि अलिक खर्च पनि धेरै भइरहेको छ, आम्दानीभन्दा बढी खर्च भइरहेछ गुरु।
हो
त्यो यस्तै हुन्छ कि फ्युचरमा अलिक राम्रो होला त आर्थिक हिसाबले पनि?
हट्छ हट्छ, यो त्यो चिन्ता नगर्नुहोस्। शनि चल्यो नि, 12औं भावलाई नियन्त्रण गरिरहेको छ क्या शनिले।
हजुर
12औं भाव भनेको खर्चको भाव हो, वैराग्यको भाव हो, हैन, परोपकारको भाव पनि हो।
हजुर हजुर हजुर
र यो खर्च बढी हुन्छ हो, तर सत्कर्मलाई खर्च गर्नु भएको छ यहाँले, अनावश्यक नराम्रो कामहरूमा खर्च गर्नु भएको छैन नि त।
हजुर
यो त्यो भाव हो। व्यक्तिलाई परोपकारको भावना जगाउन गर्छ, तर शनि भएको हुनाले यसले वैराग्य पनि दिन्छ है। कहिलेकाहीँ सबै कुराहरू यो गृहस्थ जीवनबाट अलग भइदिन पा हुन्थ्यो कि अलग हुन मन लाग्छ क्या कहिलेकाहीँ, त्यस्तो भावनाहरू पनि जगाउँछ यो कुराले।
हजुर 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 गुरु।
तर यो सत्कर्ममा खर्च भइरहेछ, यो भदौ पछाडि कम भएर जान्छ सर।
ए हस् गुरु, हस्, thank you
हस् हस्, धन्यवाद आलोक सर, कार्यक्रममा सहभागिता जनाउनुभयो।
हस् गुरु, thank you.
र दर्शकवृन्द, यहाँहरूकै ग्रह गोचरलाई, यहाँहरूकै जन्मकुण्डलीलाई हामी लिइरहेका छौँ र यही क्रमलाई जोड्नेछु। र मलाई प्राप्त भएको जन्ममितिमध्ये रूपन्देहीबाट मानबहादुरजीको जन्ममिति प्राप्त भएको छ। 2046 साल 1 महिना 19 गति दिउँसो 2:46 भनेर पठाउनु भएको छ रूपन्देही। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आँसु कुम्भ राशि पूर्व भाद्रपद नक्षत्रको प्रथम चरण से अक्षरबाट नाम लग्न सिंह लग्ने सूर्य भाग्य स्थानमा र त्यस्तै गरेर ग्रहण योग छ सप्तम भावमा भने पञ्चम भाव शनि, एकादश भाव मङ्गल। यो ग्रहण योग चन्द्रग्रहणको योग देखिएको छ। यो मनलाई अस्थिर बनाउँछ। यो ग्रहणले मन अशान्त रहन्छ, मन अस्थिर रहन्छ, मन चञ्चल रहन्छ।
जस्ता कार्यहरूबाट पनि मन सन्तुष्ट हुन सकिरहेको छैन। यो यहाँको दोष होइन, ग्रह गोचरले त्यस्तो प्रभाव बनाइरहेका छन् र व्यक्तिको कुनै पनि दोष हुँदैन। यदि व्यक्तिका नियन्त्रणमा धेरै शरीरका ज्ञानेन्द्रियहरू नरहन सक्छन्, मस्तिष्कको नियन्त्रणमा मन नरहन सक्छ, मनको नियन्त्रणमा मस्तिष्क पनि नरहन सक्छ, चेतना पनि नरहन सक्छ व्यक्तिमा। हो, यी कर्म इन्द्रियहरूलाई, ज्ञानेन्द्रियहरूलाई बसमा राख्नका लागि नै हो आध्यात्मिक कर्महरू, योग, ध्यान, जप, तप, मन्दिर देवालयहरूको दर्शन त्यसैका लागि हो। ग्रहण योग छ, अलि मन अशान्तको अवस्था बनाउँछ र ती विषयहरू कस्ता हुन्छन् भने मनलाई नियन्त्रण गर्नका लागि पूर्णिमाको यहाँले व्रत बस्नै पर्छ। जब चन्द्रमामाथि राहुको प्रभाव बढी हुन्छ, मन हो, मनको प्रतीक हो चन्द्रमा भने भ्रमको प्रतीक हो राहु। अब मनले गरेका निर्णयहरू भ्रमित हुन्छन्, समस्याग्रस्त हुन्छन्। ती मनबाट गर्नुभएका कामहरूले तपाईलाई बेला बखतमा समस्या दिन सक्छ। के अर्थमा भने मनलाई भ्रमित बनाउँछ राहुले, भ्रम सिर्जना गरिदिन्छ मनमा। तर मन के छ? मनको यात्रा असीमित छ। व्यक्ति कुनै काममा सक्रिय भइरहेको हुन्छ तर मनले यात्रा गरेर आइसकेको हुन्छ। मनको गति तीव्र र सूक्ष्म छ, त्यसलाई नियन्त्रण हुन दिँदैन राहुले। त्यसले गर्दा पनि पूर्णिमाको व्रत आवश्यक छ, पूर्ण चन्द्रको दर्शन आवश्यक छ। अब दशामा जाउँ। दशाले के भन्छन् त यहाँलाई भने योगिनीमा मूल दशा बुधको, अन्तरमा शुक्रको र प्रत्यन्तरमा सूर्यको। बुध, शुक्र र सूर्य मूल दशाका कारक दशा भए। यी ग्रहहरूले सकारात्मक समय हो यो भनेर सङ्केत त गरिरहेका छन्, तर पनि यो जुन ग्रहण योग छ त्यसले गर्दा यदाकदा समस्याहरू र जटिलताहरू आइपर्छन्। त्यसका लागि पूर्णिमा र पूर्णचन्द्रको दर्शन गर्नुहोला। र सत्कर्मका लागि यहाँको समय राम्रो छ। यात्राका लागि र यात्रा लगायत अन्य आय आम्दानीका क्षेत्रहरूलाई बढाउनका लागि पनि राम्रो समय छ र यात्रा पनि सत्कर्मका लागि यात्रा हुन्छ र यात्राबाट अर्थ लाभ हुन्छ भने यात्राले सफलता दिलाउँछ र यात्रा गर्दा विशेष सावधानीका साथ गर्नुहोला। र यहाँका लागि शुक्रबार, बिहिबार शुभबार र शुभ अङ्कमा 2 अङ्क र 9 अङ्क शुभ अङ्क। शुभ रङमा खैरो र पहेँलो, साथमा रातो रङ पनि शुभ छ यहाँका लागि। जो भाग्यस्थानको उच्चको सूर्य छ, यो सूर्यले यी क्षेत्र, यी विषयहरूको सङ्केत गरेको छ। साहस सम्बन्धी कार्यहरू, पराक्रम सम्बन्धी कार्यहरू, बलका कामहरूबाट नै यहाँले धेरै मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। बुद्धिमत्ता निर्णयले गर्दा पनि कर्मक्षेत्रमा सुधार ल्याउन सक्नुहुन्छ र देवकर्महरूले यहाँलाई उन्नतिको पथमा अगाडि बढ्नका लागि प्रेरित गर्छन् र प्रेरणा सिर्जना गर्छन् भने हौसला प्रदान गर्छन्। पूर्णचन्द्रका साथमा पूर्णचन्द्रको व्रत बस्नुहोस् र मोती धारण गर्नुहोस्, जसले गर्दा अस्थिर मनलाई, चञ्चल मनलाई नियन्त्रणमा राख्न सक्नेछ। हस्, यहाँलाई धन्यवाद। त्यस्तै गरेर दर्शकवृन्द, प्राप्त भएकै जन्ममितिहरूलाई जोड्नेछु र जन्ममितिहरूलाई जोड्ने क्रमलाई नै म लिनेछु र जन्ममितिहरू जोड्दै गर्दा दर्शकवृन्द, हामीसँग भर्खरै जोडिनु भएको छ भने कान्तिपुर टेलिभिजन विभिन्न माध्यमबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने आफ्ना जन्ममितिहरू पठाएर ग्रह गोचरको बारेमा, भूत भविष्य र वर्तमानका बारेमा यहाँलाई जान्ने एकदमै इच्छा मनमा जागिरहेको छ भने त्यो इच्छा हामी पूर्ण गर्नेछौँ। तर यहाँले आफ्ना जन्ममितिहरू हामीलाई प्रेषित गर्नुपर्ने हुन्छ। ती जन्ममितिहरू हामीलाई पठाउनका लागि संरक्षण रूपमा जन्ममितिहरू पठाउनका लागि यहाँले भविष्य.darpan@kmg.com.np मा आफ्नो जन्ममिति प्रश्नका साथ पठाउनु पर्ने हुन्छ र त्यस प्रश्न र जन्मस्थान जहाँ भए तापनि जन्मस्थान चाहिँ नछुटाइदिनु होला। जन्मस्थान छुट्यो भने हामीले यहाँले जान्न चाहनुभएका जुन ग्रह गोचरको अवस्था छ त्यो अवस्थामा केही भिन्नता आउन सक्छ र लग्न यो थियो, गुरु लग्नै परिवर्तन भयो, नाम अक्षर यो थियो, नाम अक्षरै परिवर्तन भयो भन्ने खालका प्रश्नहरू उब्जिन सक्छन्। त्यसले गर्दा हामीलाई जुन स्थानमा जन्म भएको छ, संसारको जुन कुनामा जन्म भएको भए तापनि त्यो स्थान यदि हामी नेपालभित्रै छौँ भने नेपालको कुन स्थान हो र नेपालभन्दा इतरका देशहरूमा जन्म भएको हो भने ती देश र स्थान पठाउनु पर्ने हुन्छ। अक्षांश र देशान्तरका लागि हामीलाई आवश्यक पर्छ ती स्थानहरू तत्समय। र कति अवस्थामा कस्तो पनि देखिएको छ भने दर्शकवृन्द, यहाँ जस्तै धेरै हाम्रा मित्रहरूले या हाम्रा दर्शक महानुभावहरूले प्रश्न गर्नुहुन्छ, गुरु मेरो नवजात शिशु या मेरो बाबु भएको छ, मेरो नाति भएको छ, मेरो बाबु युएसमा जन्मिएको छ, अस्ट्रेलिया, क्यानाडा लगायत विभिन्न देशहरूमा बाबुहरूको जन्म भयो, अब नेपालमा यसको समय र डेट कुन हुन्छ त भन्नुभएको छ। डेटलाई कन्भर्ट गर्नुहोस्, केही समस्या छैन त्यो डेट कन्भर्ट गर्ने, तर हामीले के गर्नुपर्छ भने त्यही समय त्यही स्थानमा पुगेर जहाँ जन्म भएको हो त्यही देशको अक्षांश र देशान्तरलाई लिएर मात्र गर्ने हो। तर हामीले कस्तो गर्छौँ, त्यहाँको समयलाई यहाँको समयसँग परिवर्तन गरेर कुण्डली बनाइदिन्छौँ। त्यो कुण्डली गलत, सरासर गलत हुन्छ। के अर्थमा दर्शकवृन्द भने समयलाई परिवर्तन गराउनु भयो तर प्रकृतिका जुन नियमहरूलाई त परिवर्तन गराउन सकिएको छैन नि। जब यहाँ सूर्यको प्रत्यक्ष प्रभाव परेको हुन्छ, वहाँ चन्द्रमाको प्रभाव परिरहेको हुन्छ। यहाँ चन्द्रमाको प्रभाव परेको हुन्छ, चन्द्रोदय भइरहेको हुन्छ भने वहाँ सूर्योदयको अवस्था हुन्छ। अनि कसरी मिल्छ? ग्रहगोचरको जुन ऊर्जा छ त्यो ऊर्जा त समयअनुसार परिवर्तन पनि हुन सक्छन्। सूर्यका साथमा ग्रहगोचरका सकारात्मक र नकारात्मक ऊर्जाहरू सूर्यको किरणसँगै प्राप्त हुने हुन् नि। त्यसले गर्दा समयलाई परिवर्तन नगर्नुहोस्, प्रविधिको प्रयोग गर्नुहोस्। अहिलेको समयमा भएका विभिन्न प्रविधिको प्रयोग गरेर तत्क्षेत्रमा तत्स्थानमा त्यही स्थानको अक्षांश देशान्तरलाई लिएर गणना गर्नुभयो भने त्यो बल्ल यहाँले प्राप्त गर्नु खोज्नुभएको आफ्ना सन्ततिहरूको भूत भविष्य र वर्तमानका लागि साङ्केतिक ग्रहको अवस्थाले जुन जान्न चाहनु भएको छ त्यो प्राप्त गर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। र दर्शकवृन्द, मैले जोड्न चाहेँ, मलाई प्राप्त भएको जन्ममिति 2043 साल 3 महिना 17 गते साँझ 6:10 भन्नुभएको छ, जन्ममिति पठाउनु भएको छ। यो जन्ममिति मलाई प्राप्त भएको छ र यो जन्ममिति अनुसार यहाँको राशि आउँछ। यहाँले दिनुभएको जन्ममिति अनुसार राशिलाई म जोड्न चाहन्छु र राशिका साथ यहाँले प्रश्नहरू पनि राख्नु भएको छ। 17 गते साँझ 6 बजेर 10 भनेर राख्नु भएको छ, 1810 बजे। यहाँले दिनुभएको जन्ममिति जुन छ 2043 साल 3 महिना 17 गते, 17 गते 3 महिना 2043 साल साँझ 6:10। र प्रश्नहरू पनि यहाँले समग्रमा राख्दै जानु हुनेछ र आगामी दिनहरूमा आफ्ना प्रतिक्रियाहरू पनि जनाउनुहोला। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ मेष राशि, अश्विनी नक्षत्रको चतुर्थ चरण, ला अक्षरबाट नाम लग्न धनु लग्नेश बृहस्पति, सुग्री बृहस्पति सुखस्थानमा अत्यन्त प्रभावशाली राजयोग, तृतीय भावमा सप्तम भावमा सूर्य, पञ्चम भावमा चन्द्र राहु योग, यो ग्रहण योग भन्छन्, यसलाई ग्रहण योग भनिन्छ। जब सूर्य र चन्द्रमाका साथ राहु केतु यदि छन् भने स्वत ग्रहण योग बन्छ। ग्रहण योग कस्तो भने तपाईँका तत्क्षेत्रमा पञ्चम भावमा परेको छ। यहाँको यो भाव भनेको केही नकारात्मक पक्षहरू राख्नुका साथसाथै सकारात्मक पक्षहरू पनि म राख्नेछु है। यहाँलाई के कस्तो लाग्छ आफ्नो सकारात्मक प्रतिक्रियाहरूका लागि हामीलाई या आफ्ना प्रतिक्रियाहरू हामीलाई प्रेषित गर्नुहोला। यो भाव भनेको विद्याको भाव हो र यो भाव भनेको सन्तानको भाव हो। विद्या, बुद्धि र सन्तानको भाव हो जुन पञ्चम भाव। यो भावमा ग्रहण लागेको छ भने के बुझ्न पर्यो, यसको सांकेतिक अर्थ के छ भने यो भावगत समस्याहरू अचानक आइदिन्छन्, जस्तो सन्तान प्राप्तिमा ढिला हुने अवस्था या अहिलेको समयलाई जुन प्रविधिको प्रयोग र योग्य चिकित्सकहरूको परामर्शका साथ सन्तान प्राप्त भयो भने पनि अचानक स्वास्थ्यगत समस्या र सन्तानको परिवारको स्वास्थ्यमा खर्च बढाउने, जहिले पनि मन चञ्चल रहने र मेरो परिवार मेरो सन्तानमा केही सङ्कटहरू आइपर्न सक्छन् कि भनेर चिन्तित बनाइराख्छ यो भावले। र अर्को के छ भने सुखस्थान जो बृहस्पतिको नियन्त्रणमा छ। बृहस्पति भनेको तपाईँ हाम्रो भित्र तपाईँ हामीमा रहेको सत्कर्म हो, परोपकारका कर्महरू हुन्, तपाईँ हाम्रो अध्यात्मक कर्महरू हो र बौद्धिक पक्ष पनि हो सुखस्थान, र सुखस्थान पनि हो, मातृभाव पनि हो र मातृभाव मातृस्नेह को भाव पनि हो। अत्यन्त सुन्दर उत्तम भाव छ र केन्द्र स्थान पनि हो। यो सुख स्थान भनेको भौतिक सुख सुविधाको स्थान पनि हो वर्तमान समयलाई जोडेर हेर्दा। र यो भावमा बृहस्पतिको सकारात्मकता बढी छ। बृहस्पतिले आफ्नै राशिमा प्रभाव पारेको हुनाले, आफ्नै राशिमा बसेको हुनाले यसले राजयोग बनाइरहेको छ भने यो योगले तपाईलाई उच्चतम सफलता पनि दिलाउनेछ पछिका दिनहरूमा। बृहस्पतिका जस्तो आर्थिक उन्नतिका लागि शिक्षा पेसा भयो, बोल्ने पेसा भयो, बौद्धिक गतिविधिहरू भए तपाईका लागि आय आम्दानीका स्रोत या मान प्रतिष्ठा र पदवी प्राप्तिका क्षेत्रहरू, त्यो क्षेत्रमा सफलता हात लाग्छ भने सामाजिक कार्यहरू पनि हुनेछन्। मङ्गलको मूल दशा अन्तरमा शनिको दशा प्रारम्भ भयो। जेठ महिनाको 3 गतेदेखि, गत 3 गतेबाट शनिको दशा सुरु भइसकेको छ र यो शनिको दशा सुरु हुँदै गर्दा यो शनिले केही खर्चहरू पनि बढाउँछ, म आउनेछु। र प्रत्यन्तरमा शनिकै दशा छ श्रावण महिनाको 4 गतेसम्म। श्रावण महिनाको 4 गतेसम्म शनिको अन्तरमा शनिकै दशा र त्यस्तै गरेर योगिनीमा पनि भ्रामरीको अन्तरमा सङ्कटाको दशा। अब यहाँले गर्नुपर्ने कुरा के छ भने जो धनेश र तृतीयेश हो द्वादश भावमा गएर बसेको छ र योगिनीमा सङ्कटाको दशा चलेको छ हो, यो समय यहाँले के गर्नु पर्यो भने श्रावण महिनाको 4 गतेसम्मको समय यात्रा गर्दा सवारी साधनको प्रयोगमा, आर्थिक कारोबारमा, लेनदेनमा र स्वास्थ्यमा सचेत रहनुपर्छ, सावधानी अपनाउनुपर्छ। महामृत्युञ्जयका मन्त्रहरू, मृत्युमाथि पनि विजय प्राप्त गर्ने शक्ति बोकेका मन्त्रहरूको जप गर्ने, श्रवण गर्ने र पिपल रोपिदिने, सार्वजनिक स्थानमा तुलसी रोपिदिने, गोमाताको सेवा गर्ने, शिवालयको दर्शन गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, जसले गर्दा सम्भावित समस्याहरूबाट छुटकारा प्राप्त हुनुका साथै आध्यात्मिक ऊर्जा बढेर जानेछ। यहाँको जीवनमा अत्यन्त सुन्दर र सकारात्मक ग्रहगोचरको अवस्था भए तापनि अहिलेको दशा गत जेठ 3 गतेबाट जुन दशा प्रारम्भ भएको छ यसले केही नराम्रा पक्षहरूको सङ्केत गरेको छ। त्यसले गर्दा यो समयलाई अलिकति सावधानीपूर्वक श्रावण महिनाको 4 गतेसम्म सावधानी अपनाउनु होला। हस्त धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो र दर्शकवृन्द विभिन्न स्थानमा विभिन्न माध्यमबाट हामीसँग सम्पर्क गरी आफ्ना प्रश्नहरू, आफ्ना जिज्ञासाहरू राख्नु। यहाँहरूको दिन विशेषतः शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सकिसकेको हुनाले मलाई यो भविष्य दर्पणको बसाइ अवधिमा प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र सायङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।